सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
सेवारो, नमस्ते। तपाईंहरूलाई यो Global Network YouTube च्यानलमा हार्दिक स्वागत छ। यो ग्लोबल नेटवर्कमा अघि हाम्रो गङ्गाज्यूले भने जस्तै हाम्रो मेन पर्पस भनेको हाम्रो कल्चरलाई कसरी प्रिजर्भ गर्ने, त्यसलाई कसरी डकुमेन्ट गर्ने र त्यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्दै हामी अगाडि बढ्ने मेन हाम्रो उद्देश्य हो। हाम्रो यो जुम कन्फरेन्स चाहिँ यो तेस्रो कन्फरेन्स हो। यो जुम कन्फरेन्स यो शनिबार नेपाल टाइम 6 बजे बेलुका र न्युयोर्क टाइम 8 बजेर 15 मिनेट शनिबार नै हुनेछ। र यो जुम कन्फरेन्समा यो तेस्रो चोटि भइराखेको छ। जुम कन्फरेन्सको लागि हामीले गेस्ट स्पिकर अथवा प्रेजेन्टर हामीले पदम चिन्जी माबोज्यूलाई हामीले इन्भाइट गरेको छौँ। र पदम चिन्जी माबो चाहिँ हाम्रो याक्थुङ कम्युनिटीको एउटा एमर्जिङ एउटा रिसर्चर, राइटर र एउटा चाहिँ एक्टिभिस्ट उहाँ हुनुहुन्छ। यो आउने शनिबारमा पदम चिन्जी माबोज्यूले यो याक्थुङहरूको मुन्धुमको बारेमा उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ र यसको टाइटल हामीले दिएको छौँ, The Foundation of Yakthung Mundhums and Cultural Traditions. हाम्रो पदम चिन्जी माबोज्यूले यो शनिबार चाहिँ उहाँले खास गरी यो मुन्धुमको फाउन्डेसनको बारेमा उहाँले व्याख्या विश्लेषण गर्नुहुनेछ र उहाँले निकै ठुलो एरिया चाहिँ कभर गरेर आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी साह्रै डेप्थमा जानु सक्दैनौँ, तर पनि हामीले धेरै कुराहरू चाहिँ एउटा याक्थुङहरूको कल्चरमा एउटा खालको मिसअन्डरस्ट्यान्डिङ अथवा हाम्रो एउटा नलेज चाहिँ स्लिपरी, चिप्लिँदै चिप्लिँदै गएको छ। त्यसलाई मूर्त रूपमा ल्याउने भन्ने मेन हाम्रो अब्जेक्टिभ हो। अघि मैले भनिसकेँ, उहाँको टपिकको एरिया हुनेछ The Foundation of Yakthung Mundhums and Cultural Traditions. अनि यो मुन्धुमहरूको फाउन्डेसनमा स्पेसली उहाँले फोकस यो मानव जातिको पहिलो मानव को हो र यो मानव जातिको चाहिँ पहिलो घर कसले बनाएको थियो भन्ने एरियामा उहाँले एउटा टक दिँदै हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ यो याक्थुङ कल्चरल ट्रेडिसन्स भनेर हामीले भनेको छौँ। यो कल्चरल ट्रेडिसन्समा चाहिँ उहाँले मृत्यु संस्कार अथवा डेथ रिचुअलको बारेमा कुरा गर्नुहुनेछ। त्यस्तै उहाँले अक्वानामा मुन्धुमको बारेमा उहाँले व्याख्या विश्लेषण गर्नुहुनेछ। त्यस्तै गरेर अन्तिममा उहाँले केपोकमा मुन्धुमको पनि एउटा व्याख्या विश्लेषण अथवा जानकारी तपाईँ हामीलाई दिनुहुनेछ। यो शनिबारको जुम कन्फरेन्समा हाम्रो यो याक्थुङहरूको मुन्धुम चाहिँ धेरै अलिकति भेरिएसन आएको छ र हामीलाई खास गरी पहिलो मानव हामी याक्थुङ मुन्धुमले मानेको को हो, अनि पहिलो घर के हो, हाम्रो डेथ रिचुअल कस्तो हुनुपर्छ अथवा कस्तो हो, त्यस्तै अक्वानामा सम्माङ भनेको के हो र केपोकमा मुन्धुम भनेको के हो, यो कुराहरू चाहिँ हाम्रो diverse diverse discourse, diverse diverse विभिन्न खालको चाहिँ नलेज, विभिन्न खालको डिस्कोर्स, विभिन्न खालको मुन्धुम र त्यसको विभिन्न खालको म्यापिङ, हैन, गरेको हुनाले यसलाई चाहिँ तपाईँ हामीले केही हदसम्म यो हो भन्ने एउटा चाहिँ कन्क्लुजनमा, एउटा कन्क्लुजनमा है, पुरा पुरा कन्क्लुजन होइन, एउटा कन्क्लुजनमा हामी आउनेछौँ भन्ने हामीले आशा गरेको छौँ।
र यो मुन्धुम सेयर गर्ने क्रममा चाहिँ म विभिन्न हाम्रो डाइभर्स कम्युनिटीका फुने नुसाहरू अथवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा म दिन चाहन्छु। र यो मुन्धुम हाम्रो पदम चिन्जी माबेज्यूले प्रेजेन्ट गरिसकेपछि हाम्रो यो डिस्कसनको टाइममा हामीले विभिन्न याक्थुङ, राई, मगर, गुरुङ, नेवार अनि धिमाल, त्यस्तै अरू इन्डिजिनस, South Asian indigenous, हाम्रो नेपाली स्पिकिङ इन्डिजिनस कम्युनिटिजमा हाम्रो कस्तो खालको कल्चरल लेन्जेसहरू छन्, कति खालको हाम्रो चाहिँ कल्चरल ट्रेडिसन्सहरू र हाम्रो मुन्धुमहरू सिमिलर छन् र कतिको तिनीहरू चाहिँ डिफरेन्ट छन् भन्ने एरियामा हामी डिस्कसन गर्नेछौँ। त्यसैले गर्दाखेरि योभन्दा पहिलो हप्तामा हामीले 3 मिनटको टाइम दिएको थियौँ। हामी 3 मिनटबाट 5 मिनटसम्म हामी थप गर्न सक्नेछौँ। त्यो थप्नुको मेन कारण भनेको कुनै पनि कुरालाई तपाईँहरूले राख्दाखेरि तपाईँहरूको क्लेम के हो, हैन? यो मुन्धुम उहाँको प्रेजेन्टेसन पछाडि तपाईँ आर्गुमेन्ट राख्नुहुन्छ, त्यसको मेन क्लेम के हो, त्यसलाई कसरी तपाईँले एक्सप्लेन गर्नुहुन्छ, त्यसलाई कसरी एनालाइज गर्नुहुन्छ र त्यसलाई कसरी चाहिँ तपाईँ चाहिँ के त एभिडेन्स र एक्जाम्पल ल्याउनुहुन्छ। र यदि तपाईँहरूले पढेको बुकबाट अथवा सुनेको छ भने तपाईँले चाहिँ कुनै व्यक्तिलाई कोट गरेर अथवा बुकलाई कोट गरेर अथवा तपाईँ यदि विद्यार्थी चाहिँ यही मुन्धुमको एरियाको नै विद्यार्थी हुनुहुन्छ भने अझै बुकको पनि पेज नम्बर कोट गरेर तपाईँले हामीलाई देखाउनु भयो भने त्यो अझै धेरै राम्रो हो। त्यसै यही तरिकाले तपाईँले आर्गुमेन्ट गर्दै जानुभयो भने तपाईँ स्पेसली यङ याक्थुङ जेनेरेसन र अरू इन्डिजिनस कम्युनिटीका दाजुभाइ दिदीबहिनीलाई भन्दाखेरि तपाईँले यो स्ट्राटेजीले चाहिँ तपाईँले आफ्नो कुराहरू प्रेजेन्ट गर्नुभयो भने भोलि तपाईँ स्कलर बन्नुको लागि यसले ठुलो टेवा दिनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। त्यसैले गर्दा म फेरि तपाईँलाई भन्छु, हाम्रो याक्थुङ, राई, मगर, धिमाल, तामाङ, शेर्पा, नेवार, थारू भए, चौधरी, हाम्रो कल्चरल लेन्जेसहरू, त्यो विभिन्न पर्सपेक्टिभहरू, डाइभर्स पर्सपेक्टिभहरू ल्याएर तपाईँ हाम्रो चाहिँ न्यारेटिभहरू, हाम्रो मुन्धुमहरू, कल्चरल प्र्याक्टिसेसहरू, कल्चरल ट्रेडिसनहरू चाहिँ के कस्तो छन् भन्ने एरियामा चाहिँ हाम्रो डिस्कसन हुनेछ। र यसको लागि म सम्पूर्ण हाम्रो South Asian indigenous अथवा नन इन्डिजिनस दाजुभाइ दिदीबहिनीहरूलाई यो जुम कन्फरेन्समा हार्दिक निमन्त्रणा दिन चाहन्छु। हाम्रो यो ग्लोबल नेटवर्कमा हामीले फोकस गर्दै आइरहेको चाहिँ हाम्रो यो इन्डिजिनस अथवा नन वेस्टर्न एजुकेसन सिस्टम चाहिँ कसरी त्यहीँको लोकल अथवा रिजनल कल्चरहरूले कसरी हामीलाई ओरिएन्ट गरिरहेछ, कसरी हामीलाई सिकाइराखेको छ र हामीले आफ्नो कल्चरल प्र्याक्टिसहरू, आफ्नो मुन्धुम प्र्याक्टिसहरू, आफ्नो मुन्धुम न्यारेटिभहरू, हाम्रो कल्चरको, हाम्रो हिस्ट्री, मुन्धुम, पोलिटिक्स, म्युजिक र कल्चरल प्र्याक्टिसहरू चाहिँ हामीले कसरी चाहिँ बिर्सिँदै गइरहेका छौँ र यसलाई फेरि पुनः यसलाई हामीले रिलिङ्क गर्नुको लागि तपाईँ हामीले कुन स्ट्राटेजीले अगाडि बढ्नुपर्छ भन्ने एरियामा पनि हामी डिस्कसन गर्दै जानेछौँ। र योभन्दा पहिलेको दुईटा जुम कन्फरेन्सहरूमा पनि यस्तै खालको डिबेट र डिस्कसन भएको छ। त्यसले पनि हाम्रो दर्शकहरूलाई एउटा कल्चर बुझ्नको लागि एउटा ठुलो टेवा मिलेको छ भन्ने उहाँहरूले भन्दै आउनुभएको छ। र आउने दिनहरूमा यस्तै खालको हाम्रो प्रेजेन्टेसन, हाम्रो डिबेट र हाम्रो डिस्कसनले हाम्रो इन्डिजिनस कम्युनिटिजहरूलाई अथवा हाम्रो इन्डिजिनस कल्चरल प्र्याक्टिसेसहरूलाई अथवा हाम्रो इन्डिजिनस एजुकेसन सिस्टमलाई, popular education system, academic education सिस्टमलाई एउटा सपोर्ट गर्नुको लागि, एउटा सोलिडिफाई, एउटा चाहिँ तपाईँको कङ्क्रिटाइज गर्नुको लागि ठुलो टेवा मिल्नेछ भन्ने हामीले आशा गरेको छौँ। तपाईँ हामीलाई थाहा भएकै कुरो हो, यो हाम्रो कल्चरको विभिन्न, हाम्रो स्पेसली मुन्धुमहरू, अरू कल्चरल प्र्याक्टिसेसहरू, हाम्रो कल्चरल ट्रेडिसन्सहरू हराउँदै गइरहेको छ। त्यसबारेमा पनि योभन्दा पहिलेको जुम कन्फरेन्सेसहरूमा निकै हामीले डिबेट, डिस्कसन र नेगोसिएसन गर्दै आएका छौँ। यसमा चाहिँ बौद्धिक वर्गहरूले राख्नुभएको कुरालाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एकदम पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ। तपाईँ हामीले योभन्दा पहिले हामीले डिस्कसन पनि गरेका छौँ, तर पनि हामीले कस्तो खालको एउटा रिसर्च मेथोडोलोजिजहरू, रिसर्च प्र्याक्टिसेसहरू, रिसर्च एप्रोचेसहरू हामीले ल्यायौँ भने त्यो चाहिँ हाम्रो इन्डिजिनस कम्युनिटिजको लागि चाहिँ मोर बेनिफिट हुनेछन् भन्ने एरियामा पनि हामी डिस्कसन गर्दै जानेछौँ। फर इन्स्टेन्स, अब हाम्रो फेदाङ्मा येबा येमा साम्बा साम्मा त्यो तुतुम्याङले जानेको कुरा के हो र हामीले के कुरा चाहिँ हामीले सिक्नुपर्छ, उहाँलाई हामीले के चाहिँ खालको ओरिएन्ट गर्नुपर्छ, के खालको सुझाव दिनुपर्छ, के खालको हामीले रिक्वेस्ट गर्नुपर्छ भन्ने खालको एउटा एप्रोच हामी ल्याउनेछौँ। त्यस्तै गरेर हाम्रो यो एजुकेसन सिस्टम र इन्डिजिनस पपुलर कल्चरल एजुकेसन सिस्टमलाई चाहिँ प्रमोट गर्नुको लागि हामीले वडा वडा लेभलमा, हैन, जस्तो गाउँपालिका लेभलमा र नगरपालिका लेभलमा कस्तो खालको स्ट्राटेजीहरू, हैन, कसरी चाहिँ हाम्रो त्यो लोकल गभर्मेन्टले हाम्रो भाषा, साहित्य, संस्कृतिको प्रचार प्रसार, मेन्टेनेन्स र त्यसलाई इन्स्टिट्युसनलाइज गर्नको लागि उहाँले कसरी टेवा दिनुपर्छ अथवा उहाँले कसरी हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा पनि हामी डिस्कसन गर्दै जानेछौँ। किनभने त्यहाँको हाम्रो लोकल लेभलको लिडर भनेको तपाईँहरूले चुज गरेर, तपाईँहरूले छानेर पठाउनु भएको लिडरहरू हो। उहाँहरूले जे तपाईँहरूको कल्चरको लागि मोर बेनिफिसियल हुन्छ, फलदायी हुन्छ, त्यही अप्रोचमा चाहिँ के त उहाँहरूले तपाईँहरूलाई सपोर्ट गर्नुपर्छ, तपाईँको वडा लेभलमा, गाउँपालिका लेभलमा र नगरपालिका लेभलमा। यदि उहाँहरूले यो कुरालाई ठाडै नो भन्नुभयो भने अर्को इलेक्सनमा जसले चाहिँ तपाईँहरूको कुरालाई सपोर्ट गर्छ, तपाईँहरूको एउटा जातीय उत्थान, सांस्कृतिक उत्थान, तपाईँको लिङ्ग्विस्टिक उत्थानको लागि सपोर्ट गर्छ। किन जब ती कुराहरूको उत्थान हुन्छ, अनि तपाईँहरूको एउटा कम्युनिटीको उत्थान हुन्छ, त्यो एउटा रिजनको उत्थान हुन्छ र त्यो के त हाम्रो देशको उत्थान हुन्छ र हाम्रो साउथ एसियाको र हाम्रो ग्लोबल इन्डिजिनस पिपल्सहरूको के त उत्थान हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले वडा लेभलदेखि, गाउँपालिकादेखि र नगरपालिकासम्म चाहिँ तपाईँहरूले तपाईँको लिडरहरूलाई तपाईँहरूले के खालको सपोर्ट चाहिन्छ, कति खालको बजेट चाहिन्छ, कसरी चाहिँ सपोर्ट उहाँले गर्नु सक्नुहुन्छ, त्यो खालको चाहिँ तपाईँले अहिलेदेखि नै के त डिमान्ड गर्नुपर्ने हुन्छ। र जहाँसम्म लाग्छ, उहाँहरू चाहिँ तपाईँहरूले नै इलेक्ट गरेको लिडरहरू भएको हुनाले उहाँहरूले तपाईँहरूको डिमान्डलाई सपोर्ट गर्नुपर्छ। त्यो भनेको हाम्रो अर्को जेनेरेसनलाई प्रिपेयर गर्ने हो। अब चाहिँ हामी युवाहरूसँग मिलेर, प्राज्ञहरूसँग मिलेर, मुन्धुम साबाहरूसँग मिलेर, तुतु तुम्याङहरूसँग मिलेर, फेदाङ्बा येबा येमा साम्बा साम्माहरूसँग सबै मिलेर चाहिँ हाम्रो कल्चरको उत्थानको लागि हामी के गर्नुपर्छ, हामीले यही टाइममा हामीले सोच्नुपर्ने हुन्छ। अन्तमा म तपाईँहरूलाई यो हाम्रो जुम कन्फरेन्स यो शनिबार नेपाल टाइम 6 बजे साँझ र न्युयोर्क टाइम 8 बजेर 15 मिनट बिहान तपाईँहरूलाई उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। र यो जुममा इन्टर गर्नुको लागि तपाईँहरूलाई इन्फर्मेसन चाहियो भने तपाईँहरूले मलाई अथवा हाम्रो योभन्दा पहिलो पार्टिसिपेट गरिसकेको फुने नुसाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेसेज गर्नुहोला। उहाँहरूसँग त्यो जुमको लिङ्क छ, उहाँहरूसँग मिटिङ आइडी छ, उहाँहरूसँग पासवर्ड छ। र जबसम्म हामी यो जुम कन्फरेन्स गरिरहन्छौँ, तबसम्म हामीले त्यही नै लिङ्क र त्यही मिटिङ आइडी र त्यही पासवर्ड हामीले चलाउँदै जानेछौँ। यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। तपाईँहरूलाई सम्पूर्ण फुने नुसा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो जुम कन्फरेन्समा हार्दिक निमन्त्रणा छ। सेवारो, नमस्ते।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।